नेपाली काँग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सार्वजनिक लेखा समितिका सभापति ऋषि केश पोखरेलको राजीनामा मागेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति बैठकमा सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षको हुनुपर्ने र अहिलेका सभापतिमाथि विभिन्न प्रश्न उठेको भन्दै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनीहरूको माग छ।
सार्वजनिक लेखा समितिले सरकारको छायाको रूपमा काम गर्ने हो कि यसले संसदको आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर अगाडि बढ्ने हो भन्ने प्रश्न खडा भएको छ। यसको उत्तर हामीले दिनुपर्नेछ। संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई।
नेपाली काँग्रेसका सांसद अर्जुन नरसिंह केसीले पनि समिति सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने बताउँदै परम्परा र विश्वव्यापी प्रचलन अनुसार लेखा समिति सभापति प्रतिपक्षलाई दिनुपर्ने धारणा राखे।
परम्परा र विश्वव्यापी रूपको प्रचलन भने के भन्ने, those who control the purse control the power, र जसले पर्स कन्ट्रोल गर्छ, जसले पावर कन्ट्रोल गर्छ त्यो निरङ्कुश हुन्छ। त्यसलाई अङ्कुश लगाउनुको निम्ति सार्वजनिक लेखा समितिको लोकतान्त्रिक पद्धतिमा चाहिँ नि व्यवस्था गरिएको।
लेखा समिति सरकारको लाचार छाया बनेको आरोप पनि सांसदहरूले लगाएका छन्। लेखा समितिको नेतृत्व प्रतिपक्षलाई नदिनुमा सरकारको कुकर्म ढाकछोप गर्ने बदनियत रहेको उनीहरू बताउँछन्।
सभापतिज्यूलाई बुझाउन खोजेको छु। यति धेरै समाचारहरू, यी समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले पनि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्।
सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने, होइन, सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जुडिया, बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्।
सार्वजनिक लेखा समिति सरकारको चेक इन ब्यालेन्सका लागि भएकाले प्रमुख प्रतिपक्षको हुनुपर्ने विश्वव्यापी मान्यता रहेको छ। तर नेपालमा भने राजनीतिक पावरका आडमा त्यो कार्यान्वयन भएको पाइँदैन।